देशमध्ये पर्छौँ। त्यसैले जोसुकै होस्, 50 लाख लागोस्, 80 लाख लागोस्, तर एउटा व्यक्ति बिरामी भइसके पछाडि, अस्पताल छिरिसके पछाडि उपचार गर्दा घर खेत बेच्नु नपरोस्, खल्तीमा सुक्खा नभएकोले पनि उपचार गरेर फर्केर आओस् भनेर स्वास्थ्य बिमाको कानुन बनायो। म आफै त्यसको कानुनको प्रस्तावक हो, तर त्यो कानुनलाई कार्यान्वयनमा लिएर जानुहोस्। स्वास्थ्यको कारणले गर्दा नेपालीहरू गरिब हुने यो चक्रबाट बाहिर निकाल्नुहोस्। हाम्रो विद्यालयमा विद्यार्थी छन्, शिक्षक पनि हुनुहुन्छ, पढाइ पनि हुन्छ, पढाइ हुन्छ तर सिकाइ हुन्न। हाम्रो केटाकेटीहरू 5 कक्षा पढ्ने केटाकेटीहरू भारतको, बङ्गलादेशको वा संसारको अरू कुनै पनि केटाकेटीसँग लगेर राख्यो भने 5 कक्षाको पढाइको बेलामा भाषा पो फरक हो त, हामी नेपाली बोल्छौँ, उसले बङ्गाली बोल्ला, उसले श्रीलङ्कन बोल्ला, तर 5 कक्षा पढ्ने एउटा केटाकेटीले कति जान्नुपर्छ भन्ने आधारमा हामी सँगै राखेर परीक्षा गऱ्यो भने उनीहरू यहाँ छन्, हामी यहाँ छौँ। हाम्रो केटाकेटीले आज जे कुरा सिकिरहेका छन्, हामी ठुल्ठुलो कुरा गरेर हुन्छ। अबको 10 वर्षपछि, 15 वर्षपछि प्रतिस्पर्धा गर्ने यही केटाकेटीले होइन, सक्दैनौँ हामी, यस्तो अवस्थाबाट सक्दैनौँ। हाम्रो शिक्षाको अवस्था बदल्नुहोस्। हामी कृषि प्रधान देश, कृषकै कृषक जताततै, तर बेलुका बिहानदेखि बेलुकासम्म भान्सामा पाक्ने कुनै पनि कुरा नेपालको उत्पादनले हामीलाई पुग्दैन। भारतले तेल रोकिदियो अस्ति नै, तेल रोकेको बेलामा त जेन तेन चल्यो। भारतलाई र चिनलाई रिस उठेर देखाइदिन्छु नेपाललाई भनेर रोकिदिन्छु भनेर भनिदियो भने धान, चामल, गहुँदेखि लिएर अन्नदेखि लिएर तरकारी, फलफुल, माछा, मासु, तेल, कुनै पनि कुरा हाम्रो उत्पादनले हामीलाई एक छेउ पनि पुग्दैन। त्यो किनेर खान्छौँ हामी। र त्यो किन्नको लागि के गर्छौँ? हामी बेच्छौँ। के बेच्छौँ? मान्छे बेच्छौँ। आज पनि हामी बेच्छौँ। आज एयरपोर्टमा गएर हेऱ्यो भने 2000 मान्छे हामी कतारलाई बेचिरहेका हुन्छौँ। आज प्रत्येक दिन मान्छे बेच्छौँ हामी। मान्छे बेच्छौँ, सामान किन्छौँ, खान्छौँ, सुत्छौँ, भोलिपल्ट बिहान मुठी कस्छौँ, अनि त्यसपछि कम्युनिस्टको देश हो भनेर गौरव गर्छौँ। यो हामीले बदल्ने हो। मान्छे बेच्ने देश भन्ने नेपालको परिचय बदलेर माल सामान बेच्ने देश भन्ने नेपालको परिचय बनाउने हो। सम्भव छ। यो 5 वर्ष काम गरेर आधार बनाउनु, शिक्षामा काम गर्ने हो, स्वास्थ्यमा काम गर्ने हो, पूर्वाधारमा काम गर्ने हो, खेती किसानी र पूर्वाधारलाई उद्योगसँग जोड्ने हो, नेपालको अवस्था बदल्ने हो। 5 वर्ष काङ्ग्रेस काम गर्न चाहन्छ, जिम्मा लिन्छ। हामी 5 वर्षपछि सङ्घको सरकार, प्रदेशको सरकार, स्थानीय सरकारको साथमा अर्को पटक चुनावमा आउँदै गर्दा हामीले यो यो काम गऱ्यौँ भनेर जनताको बिचमा आउँछौँ। परीक्षा जनताले लिने हो। हामीले राम्रो अङ्क ल्यायौँ उत्तीर्ण भनेर क्लास चढाइदिनु होला, राम्रो अङ्क ल्याएन भने फेल, त एकचोटि बस फेरिए भनेर हामीलाई भुइँमा राखिदिने हो। यसरी जाने होला नि त राजनीति, यसरी समाजले लिएर जाने होला। होइन भने जसले आएर जे गफ दियो पनि हो। 5 वर्षको लागि सरकार चलाउँछु भनेर आएको छ, सरकार चलाउन सकेको छैन, संसद भङ्ग गरेको छ, एउटै पार्टी बनाएका कमरेडहरू कोही यता लागेका छन्, कोही यता लागेका, हामीले गरिदिएको हो। अनि फेरि आएछ फुइ लगाएको छ, फेरि आएछ गाली गरेको छ, फेरि आएको छ ठोकेको छ। काङ्ग्रेसले देश बनाउन दिएन, काङ्ग्रेसले गर्दा विकास गर्न सकिएन, काङ्ग्रेसले गर्दा यो गर्न सकिएन। त्यसैले यो जवाफदेहिताको राजनीतिमा नेपाललाई हामीले फर्काउनु पर्नेछ। 5 वर्ष सङ्घको प्रदेशको सरकार भएर मात्र हुँदैन, स्थानीय सरकार पनि चाहिन्छ। हामीले मेहनत गरेर काङ्ग्रेसको सङ्कल्प पत्र, हामीले घोषणापत्र भनेनौँ, सङ्कल्प भन्यौँ। किनकि जे हामी टिममा काम गर्दा मैले सबै साथीहरूलाई भनेँ, यसमा नसक्ने कुरा नलेखौँ, किनकि जे लेखेका छौँ 5 वर्षपछि त्यो कुरा हिसाब किताब गर्न जानुपर्छ। 11वटा सूत्र बनाएका छौँ, त्यो सूत्रको आधारमा हाम्रो स्थानीय सरकारले काम गर्नेछन्। शिक्षा, स्वास्थ्य, उद्योग, रोजगारी, पर्यटन लगायतको क्षेत्रमा के गर्ने एउटा एउटा योजना बनाएका छौँ। हाम्रो नगरपालिकाको निर्वाचित भएको साथीहरूले त्यहीँभित्र बसेर काम गर्ने हो। टोखा नगरपालिका म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, सङ्घ प्रदेशको सरकार हुँदै गर्दा टोखा नगरपालिका पनि त्योसँग जोडिनुपर्छ। काठमाडौँ महानगरपालिका हामी जित्दैछौँ। हामी काठमाडौँ महानगरपालिका लगायतको काठमाडौँभित्रका नगरपालिकाहरूले मिलेर एक ठाउँ बसेर काम गर्दाखेरि मात्रै हामीले यहाँको केही समस्याको समाधान गर्न सक्छौँ। टोखामा यातायातको काम गर्छु भनेर हामीले भन्यौँ भने टोखाबाट बस चढेर जाने अनि महाराजगञ्ज पुगेपछि काठमाडौँ महानगरपालिका सुरु हुन्छ। मैले ललितपुरको मेयरलाई त्यही भने, ललितपुरबाट साइकल लिएर आएँ, साइकल चढेर आयो, अनि काठमाडौँ छिरेपछि के गर्ने भन्दा साइकल बोक्ने रे, अनि किन साइकल लिनै छैन काठमाडौँमा आएपछि। यो त काठमाडौँ उपत्यका त एक ठाउँ बसेर सोचेर नै यातायातको एउटा योजना बनाउनु पर्ला, फोहोरको योजना बनाउनु पर्ला, पानीको योजना बनाउनु पर्ला। ललितपुर हामी जित्दैछौँ, काठमाडौँ महानगरपालिका हामी जित्दैछौँ, टोखा लगायतको नगरपालिका जित्यौँ भने मात्रै हामीले 5 वर्ष सँगै बसेर केही कामहरू गर्न सक्दछौँ, हामी गर्न चाहन्छौँ। टोखाकै बारेको कामहरूका बारेमा अघि मेयरको उम्मेदवारले, उपमेयरको उम्मेदवारले विस्तृत रूपमा चर्चा गर्नुभएको छ। मेरो तपाईँहरूलाई अनुरोध छ, म खास गरिकन पार्टीको तर्फबाट सबैलाई आग्रह गर्न चाहन्छु, यो पटक हामीले उम्मेदवारीको बारेमा निर्णय गर्दै गर्दा तालमेल गर्ने, तालमेल नगर्ने, केन्द्रले गर्ने, प्रदेशले गर्ने दुईटा कुराहरूको बिचमा चपेटामा पर्दै गर्दा त्यही कुराहरूका सन्दर्भमा केही भुलचुकहरू भएको छन्।
केही निर्णयहरू गर्दा तलमाथिहरू परेका छन्, तपाईँहरूलाई पनि त्यसको केही न केही त्यसको प्रभाव परेको छ। तर म मनिषजी लगायतको पार्टीको साथीहरूलाई सबलाई सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँले यति ठुलो उच्च राजनीतिक संस्कार देखाउनु भएको छ, त्यसले पनि प्रमाणित गर्छ कि यहाँको साथीहरू इमान्दारिताका साथ अनुशासित भएर यो पटक टोखालाई जसरी पनि जिताउने भनेर तपाईँहरू लाग्नु भएको छ। म तपाईँहरूको भावनाको कदर गर्छु, सम्मान गर्छु। मलाई के विश्वास छ भने रजनीजी यहाँ हुनुहुन्छ, मुरारीजी यहाँ हुनुहुन्छ, लगायतको वडा अध्यक्ष साथीहरू हुनुहुन्छ, तपाईँहरूको साथ सहयोग छ, हामीहरू छौँ, भीमसेन सर हुनुहुन्छ, म छु, सबुज बानिया यहाँ हुनुहुन्छ, हामीहरू सबै सङ्घमा काम गर्ने, प्रदेशमा काम गर्ने, नगरपालिकाको साथीहरू सबलाई एक ठाउँमा राखेर जे जे प्रतिबद्धता व्यक्त गर्नुभएको छ 100% उहाँहरूलाई हामी साथ दिन्छौँ। साथ दिने मात्र हामी अनुगमन, मैले एकपल्ट भनेको छु, मेयर जितिसकेपछि अब रजनी अघि भीमसेन सरले भन्नुभएको छ, काङ्ग्रेसबाट निर्वाचित भएको मेयरलाई कसैले पनि मेयर साफ भनेर सम्बोधन गर्न पाउँदैन। के को साफ? बरु जनताको बिचमा धुलोमा बस्ने सँगैको साथी हो मेयर भनेको। मेयर साथी हो, मेयर सेवक हो, शासक होइन। यही घर दैलोमा बस्ने हो, यहीँ बस्ने हो। र अब जनताले मूल्याङ्कन त गर्छन् गर्छन्, काङ्ग्रेसले पनि निर्वाचित हुन साथै उहाँहरूको एउटा ट्रेनिङ कार्यक्रम गर्छ। हामीले आफूले तयार गरेको सङ्कल्प पत्र किन लेखेको, कसरी लेखेको सबै कुरा उहाँहरूसँग गर्छौँ र प्रत्येक वर्षको वैशाखको तेस्रो हप्तामा उहाँहरूलाई एक ठाउँ जम्मा गर्छौँ र टोखा नगरपालिकाभित्र उहाँहरूले कति उपलब्धि गर्नुभयो त्यसको आधारमा रिपोर्ट कार्ड सार्वजनिक गर्छौँ। त्यो रिपोर्ट कार्डको आधारमा मूल्याङ्कन हुन्छ। त्यो रिपोर्ट कार्डको आधारमा मूल्याङ्कन हुनुभएकोले उहाँहरूलाई पनि एउटा भर पनि हुन्छ, हामीहरू डर पनि हुन्छ। त्यो डर र भरको बिचमा हाम्रो जनप्रतिनिधिलाई हामीले काम गर्न सक्ने बनाउने हो। यहाँ स्वास्थ्यमा काम गर्नु छ, शिक्षामा काम गर्नु छ, पूर्वाधारमा काम गर्नु छ, यहाँको खास गरिकन टोखासँग जोडेका यहाँको खास गरी यसको सांस्कृतिक पक्षमा काम गर्नु छ। अघि चाकुको ब्रान्डिङदेखि लिएर अरू केही महत्त्वपूर्ण विषयहरू उहाँले उठाउनु भएको छ, त्यो सबै कुरामा उहाँहरूलाई मद्दत गर्ने हो। यो काम गर्ने मौका बनाउनु पर्ने। सबैभन्दा ठुलो कुरा भनेको नगरपालिकाको नेतृत्व गर्नेसँग नेतृत्व गर्ने आचरण छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो। नेपाल कम्युनिस्ट पार्टी एमाले टोखावासीलाई हेपेको छ, त्यो कुरा पनि तपाईँले जवाब खोज्नुपर्छ। पोखराको नगरपालिकाको उम्मेदवार एकजना व्यक्ति बन्नुभयो, उहाँलाई एउटा आरोप लाग्यो, त्यो आरोप प्रमाणित पनि भएको थिएन। कुनै एउटा विवाहको भोजमा जाँदै गर्दा उहाँले के गर्नु आरोप लाग्यो, टिकटकमा आयो, त्यो आरोप लागेको 2 दिन आरोप लाग्यो, जनताले प्रश्न उठायो, उहाँलाई आरोप लागेको छ, आरोप पुष्टि पनि भएको थिएन, कहीँ कतै प्रहरीमा मुद्दा परेको पनि होइन, तर पोखराको जनताले आवाज उठाए, त्यस कारणले गर्दा पोखराको जनताले हेप्नु हुँदैन भनेर मेयरको उम्मेदवार फिर्ता लियो। यहाँ त मुद्दा परेर अदालतले प्रश्न उठाएको व्यक्तिलाई हेपेको होइन, यो टोखाले जे गर्दै पनि हुन्छ, जसलाई बनाइदिनु हुन्छ। पोखरामा चाहिँ हेप्न सक्दिनँ भन्ने परेको, नेकपा एमालेलाई टोखा हेप्न सक्छु भन्ने परेको। यहाँको महालेखा परीक्षकको रिपोर्ट पल्टाएर हेर्नुहोस्, यहाँको भत्ताको बारेमा के के रिपोर्ट निकालेको छ, अघि चर्चा गरिसक्नुभयो। यहाँ चाहिँ 6 करोडभन्दा बढी पैसा योजना बनाएर इन्जिनियरलाई बोलाएर 10 लाखमा बनाऊ, नक्सा बनाऊ भन्ने, 2 लाख रुपियाँ दिने, 8 लाख गोजीमा हाल्ने महालेखा परीक्षकले उठाएको छ। यहाँ सहकारीको विषयको सन्दर्भमा अदालतले किटान गरेको छ। नेकपा एमाले अर्को व्यक्ति उम्मेदवार बनाउन सकेन, सक्थ्यो नि पोखरामा फिर्ता लिएको जस्तै, तर किन गरेन? टोखालाई हेप्न सक्छु भनेर। टोखा सोझो छ, टोखालीहरू सोझो र सरल छन्, तर हेपिँदैनन् भन्ने कुराको जवाफ यो पटकको तपाईँले मतबाट दिनुपर्नेछ। त्यस कारणले गर्दा म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, यत्रो लाग्नु भएको छ, खट्नु भएको छ, विजयको नजिक हामीहरू पुगेका छौँ। राष्ट्रिय राजनीतिका सन्दर्भमा पनि नेपाली कङ्ग्रेसले एकपटक मत माग्ने हामीसँग आधार छ, हामीले आफ्नो जिम्मेवारी पुरा गरेर आएका छौँ। म फेरि दोहोऱ्याएर भन्छु, रजनी थापा, मुरारीजी लगायतको जुन टिमका साथीहरू आउनुभएको छ, यङ डाइनामिक साथी हुनुहुन्छ, अनुभव बोकेको साथी, तपाईँहरू सबैको साथ सहयोग छ, सिक्ने भोग छ, उमेर छ, केही गरौँ भन्ने चाहना छ, तपाईँहरू सबैको हामीहरू छौँ, हामीहरू सबै मिलेर साथ दिन्छौँ र गर्न सकेनौँ भने फेरि अगाडिको करियर जान्छ, निरन्तर रूपमा परीक्षामा रहने। त्यसैले टोखाभित्र यहाँभित्र र अघिल्लो पटक आफूलाई अयोग्य प्रमाणित गरेर आयो, आचरणको हिसाबले पनि, कार्यक्रमको हिसाबले पनि, परिणामको हिसाबले पनि अयोग्य र असफल सिद्ध भएकोसँग प्रतिस्पर्धा छ। यति सजिलो प्रतिस्पर्धामा पनि हामीले विजय प्राप्त गर्न सकेनौँ भने हामी सबैमाथि प्रश्न उठ्छ। त्यसैले बाँकी रहेको आज दिनभरि मध्यरातसम्म हामी सब खट्यौँ, हामी सबजना लागौँ र त्यस पछाडि बाँकी रहेको 2 दिन मत सम्हालौँ। हाम्रो प्रतिस्पर्धा गर्ने पार्टीको चरित्र थाहा छ तपाईँहरूलाई, माथिदेखि तलसम्म, ठुलो माथि गाउँमाथि झापादेखि तल टोखासम्म, गाउँ गाउँ टोल टोलसम्म थरी थरीका ओलीहरू छन्। त्यो सबैबाट मतलाई बचाएर जोगाएर 2 दिन लागेर 30 गते मतदान, 3 गते निर्वाचनको परिणाम आउँछ। नाच्दै नाच्दै टोखामा तपाईँहरूसँग विजय जुलुसमा सहभागी हुन पाउँछु भन्ने विश्वास व्यक्त गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।